ॐ सूर्याय नमः। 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 ॐ।
बाहिर भित्र तल माथि जताततै राम्रो, बाहिर भित्र तल माथि जताततै राम्रो, मेरो हृदयको प्रिय, मेरो हृदयको प्रिय, जति हेर्यो उति राम्रो, जति हेर्यो उति राम्रो, मेरो हृदयको प्रिय, मेरो हृदयको प्रिय, जति हेर्यो उति राम्रो, जति हेर्यो उति राम्रो। सेवापूर्ण भावना र उदार चित्त तिम्रो, सर्वमंगल कामना भरिएको मन राम्रो। सेवापूर्ण भावना र उदार चित्त तिम्रो, सर्वमंगल कामना भरिएको मन राम्रो। मन मोहित बनाउने मुहार उज्ज्वल तिम्रो, मन मोहित बनाउने मुहार उज्ज्वल तिम्रो। बाहिर भित्र तल माथि जताततै राम्रो, मेरो हृदयको प्रिय, मेरो हृदयको प्रिय, जति हेर्यो उति राम्रो, जति हेर्यो उति राम्रो, मेरो हृदयको प्रिय, मेरो हृदयको प्रिय, जति हेर्यो उति राम्रो, जति हेर्यो उति राम्रो। ध्यान राम्रो, ज्ञान राम्रो, मधुर वाणी तिम्रो, चाल चलन मिठा वचन आत्मीयता राम्रो। ध्यान राम्रो, ज्ञान राम्रो, मधुर वाणी तिम्रो, चाल चलन मिठा वचन आत्मीयता राम्रो। मन बनाउने स्वभाव साह्रै राम्रो, मन मोहित बनाउने स्वभाव साह्रै राम्रो। बाहिर भित्र तल माथि जताततै राम्रो, मेरो हृदयको प्रिय, मेरो हृदयको प्रिय, जति हेर्‍यो उति राम्रो, जति हेर्‍यो उति राम्रो। मेरो हृदयको प्रिय, मेरो हृदयको प्रिय, जति हेर्‍यो उति राम्रो, जति हेर्‍यो उति राम्रो। करुणाले भरिएका आँखा कति राम्रो, आत्मशान्ति दिव्य कान्ति व्यक्तित्वमा तिम्रो। करुणाले भरिएका आँखा कति राम्रो, आत्मशान्ति दिव्य कान्ति व्यक्तित्वमा तिम्रो। मन मोहित बनाउने मधुर मुस्कान तिम्रो, मन मोहित बनाउने मधुर मुस्कान तिम्रो। बाहिर भित्र तल माथि जताततै राम्रो, मेरो हृदयको प्रिय, मेरो हृदयको प्रिय, जति हेर्‍यो उति राम्रो, जति हेर्‍यो उति राम्रो। मेरो हृदयको प्रिय, मेरो हृदयको प्रिय, जति हेर्‍यो उति राम्रो, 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 जति हेर्‍यो उति राम्रो।
हरि ओम।
हरि ओम।
ल, बाहिर भित्र जताततै राम्रो है। आफ्नो मन नै रहेछ सबै कुरा। मन राम्रो भएपछि सबै राम्रो। हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ आजको यो नयाँ बिहानीमा। र अब सजिलो गरेर आफूलाई अनुष्ठानमा सहभागी हुनको निम्ति मैले अनुरोध गरेँ। हातलाई ज्ञान मुद्रामा है, मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा है। अक्सर गरेर बस्दाखेरि यस्तो हुन्छ नि, यस्तो नहोस् सम्झेर एकदम यसरी सिधा। अनि 3 पटक लामो र गहिरो श्वास। श्वासलाई लामो कसरी बनाउने? पहिला एकचोटि मजाले लिउँ त श्वास, पुरा लिउँ अनि पुरै नाभि फक्रियोस् अनि एकछिन अडिने, एकछिन रोकिने है। अनि फेरि श्वास फ्याँकौँ त बिस्तारै। यसरी गरेपछि अब हामी आफै त्यो लामो र गहिरो हुन्छ। होइन भने श्वास लियो अनि फेरि तुरुन्तै छोडिहाल्दाखेरि चाहिँ अब त्यति लामो हुन सक्दैन। ल यसरी आज नयाँ अभ्यास गरौँ। एकछिन रोक्यौँ अनि बिस्तारै छोडौँ, बिस्तारै समय लगाएर एकछिन यही अभ्यास गरौँ। फेरि यो ब्रह्म मुहुर्तको बेलामा अत्यन्तै यो शुद्ध हुन्छ यो वायु, हामीले लिने यो ब्रह्माण्डीय वायु। यो ब्रह्माण्ड अहिले यतिखेर कुनै प्रदूषण छैन, एकदम सफा छ। जति जति दिन ढल्किँदै जान्छ उति उति चाहिँ यो वायु प्रदूषित हुन्छ।
र हाम्रो काठमाडौँ जस्तो चाहिँ सहरमा त त्यो अझै अझ विषाक्त हुँदै जान्छ। त्यसले गर्दाखेरि यतिखेर यो मौका हो, एकदम यो अहोभाग्य हो। अहिलेको बिहानको बिहान अहिले हामी जो जो हामी उठेर अहिले यो श्वास प्रश्वासमा हामी चाहिँ सहभागी बनेको छौँ, यो हाम्रो लागि अत्यन्तै यो अहोभाग्य हो। यही आनन्दको साथ फेरि पनि एकचोटि ल लामो र गहिरो ल्याउँ। अब यही लामो र गहिरो श्वास सँगसँगै 3 पटक हामी प्रणव ध्वनि ओमको उच्चारण गर्नेछौँ। सबैले एकसाथ गरौँ। दुवै हात अगाडि ल्याएर नमस्कार मुद्रामा राखौँ र शिरलाई थोरै निहुराऔँ। अत्यन्तै श्रद्धा, भक्ति र प्रेमपूर्वक हामी गुरु वन्दना गर्नेछौँ। सबैले एकसाथ गरौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। बिस्तारै चाहिँ झुकौँ, शिरलाई धरतीको काखमा एकछिन राखौँ र अत्यन्तै श्रद्धा, भक्ति, प्रेम र पूर्वक कृतज्ञता, अहोभाव, धन्यवाद प्रकट गरौँ। बिस्तारै बिस्तारै एकछिन राखौँ, बिस्तारै बिस्तारै माथि उठौँ। हरि ओम। उपस्थित मेरा सम्पूर्ण कल्याण मित्रज्यू लगायत सम्पूर्ण प्रेमल प्रेमल मित्रहरू, हजुरहरूलाई हार्दिक हार्दिक स्वागत छ। म शान्त प्रधान काठमाडौँ अनामनगरबाट